दर्शकवृन्द, हामी यति बेला विशेष संवादमा छौँ। राजनैतिक फेरबदलहरू थुप्रै भएका छन्, तर जनचाहना अनुसारका न त सरकार बने न त नीति नियम नै बने। हामी आज एकजना अतिथि मोहनदेव विष्टसँग कुराकानी गर्दैछौँ यो लकडाउनको अवधिमा। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले मोहनदेव विष्ट मात्रै भने, तपाईँ आफ्नो परिचय भन्नुपर्दा कसरी भन्नुहुन्छ?
मेरो परिचय, मेरो नाम मोहनदेव विष्ट हो। मेरो घर चाहिँ दार्चुला जिल्ला महाकाली नगरपालिका वार्ड नम्बर 7 हो र हाल म अहिले यहीँ कोटेश्वरमा, काठमाडौँ कोटेश्वरमा बस्छु।
आवत जावत मानिसहरूको भइरहेको छ, त्यसले नेपालमा कतिको असर परिराखेको छ?
इन्डियाकै कुरा गरौँ र इन्डियासँग हाम्रो नितान्त जोडिएको एउटा चाहिँ सीमा नाका जोडिएको कारणले गर्दा पनि हाम्रा नेपाली दाजुभाइहरू धेरै आफ्नो पेटको जोखो गर्नका लागि पनि इन्डियामा गएका छन्। तिनी आउने कुरा जाने कुरा एउटा स्वाभाविक रूपमा जसरी राम्रो सहजीकरण हुनुपर्थ्यो त्यो भएको देखिँदैन। त्यसबाट पनि इन्डियामा भएका जति पनि सङ्क्रमित छन् तिनीहरू यहाँ नेपालमा आएर त्यो रोग सर्ने पनि एउटा त्रासमय एउटा वातावरण बनेको छ र त्यसलाई पनि राज्यले कसरी सम्बोधन गर्ने, कसरी म्यानेजमेन्ट व्यवस्थापन कसरी गर्नुपर्थ्यो, त्यो रोकथाम कसरी गर्नुपर्थ्यो, कति मान्छेहरूलाई परिचालन गर्नुपर्थ्यो, कस्तो कस्तो चाहिँ विधि अपनाउनु पर्थ्यो, यो कुरा चाहिँ स्वयं राज्यबाट नभएको अवस्था छ। किनभने योभन्दा पहिला जति बेला पहिलो लहर चलेको थियो नेपालमा, त्यो लहर चल्ने बित्तिकै राजनीतिक सम्पूर्ण राजनीतिक दलको एउटा चाहिँ साझा कोरोना नियन्त्रण गर्नका लागि, यो महामारीसँग लड्नका लागि एउटा साझा चाहिँ संयन्त्र बन्नु पर्थ्यो। त्यो संयन्त्र बन्न सकेन। त्यो स्वयं प्रधानमन्त्रीजीले नै त्यो स्वयं किन चाहिन्छ र भनेर हलुका रूपले एकदमै गैर जिम्मेवारीपूर्ण भन्छु म त्यसलाई, त्यसरी चाहिँ अभिव्यक्ति दिएर त्यो चाहिँ संयन्त्र बनाउन गर्न इन्कार गर्नुभयो। त्यसबाट नै उहाँको चाहिँ कमजोरी रह्यो र यो नियन्त्रणमा चाहिँ कहीँ न कहीँ कतै त्यहीँबाट चुक्यो भन्ने मलाई लागिरहेको छ। त्यसैले गर्दाखेरि अब बाहिरबाट भारतबाट आउँदाखेरि तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी सहजीकरण गर्ने, उनीहरूले आफ्नो देशमा आउनुपर्ने एउटा चाहिँ के अरे आउन पाउनुपर्ने अधिकारको कुरा हो। उहाँहरूलाई चाहिँ राम्रो तरिकाले हामीले रिसिभ गर्नुपर्छ। बाहिर विदेशमा रहेका पहिलोचोटि पहिलो लहरमा जसरी चाइनाबाट आफ्नै हाम्रो चाहिँ एरोप्लेन पठाएर चाहिँ जसरी रिसिभ गर्नुभयो केही विद्यार्थीहरूलाई, त्यसै गरी राज्यले भारतमा रहेकादेखि लिएर अन्य खाडी मुलुकमा रहेका नेपालीहरूलाई पनि, नेपाली जनताहरूलाई पनि, हाम्रा दाजुभाइहरूलाई पनि त्यसरी नै ससम्मानपूर्वक राम्रो तरिकाले ल्याउने र यहाँ कसरी चाहिँ व्यवस्थापन गर्ने त्यो कुरामा त्यति खासै ध्यान दिएको देखिँदैन।
कोरोना कहरको पहिलो चरणमा खोप पनि आयो, भारतले 10 लाख डोज कोरोना कहरको बेलामा त्यो खोप पनि दियो, तर नेपाली जनताले खासै खोप लाउन पनि सकेनन्, पहुँचालाले मात्रै खोप लगाए भन्ने कुरा बारम्बार उठिरह्यो। अहिले भेरोसिल भनेर चाइनाबाट पनि खोप आइसकेको छ। अब यो खोप पहुँचालाले मात्रै लाउने हो कि सर्वसाधारणले पनि लाउन पाउँछ? तपाईँ एउटा समाजसेवी भएको नाताले कसरी हेरिरहनु भएको छ?
रक्तिमजी, यो महत्त्वपूर्ण क्वेसन छ। यो खोप के हो, यसबाट चाहिँ राम्रो एकदमै नितान्त यो चाहिँ कोभिड-19 निर्मूल नै हुन्छ भन्ने अहिलेसम्म चाहिँ खासै वैज्ञानिक तथ्य र त्यो नहुँदा पनि आइसकेपछि मान्छेमा, जनतामा खोप आएको छ है, एउटा आशा पलाउँछ, एउटा विश्वास पलाउँछ र यसलाई चाहिँ सहजीकरण सबै जनतामा पहुँच पुग्नुपर्ने, सम्पूर्ण चाहिँ तल्लो लेभल ग्रामीण लेभलसम्म र सबै सर्वसाधारणले पनि यसलाई सहजीकरणका साथ लाउनुपर्ने एउटा वातावरण र स्थिति पुग्नु पर्थ्यो, त्यो चाहिँ हुन सकेको छैन। र इन्डियाको जुन खोपको दोस्रो चरण, पहिलो चरण लगाए र दोस्रो चरणको लागि चाहिँ त्यो पुगेन र अहिले त्यो खोप टोटली बन्द पनि भइसकेको छ भन्ने सुनिएको छ। त्यो जसले यो खोप चाहिँ उत्पादन गरेका थिए तिनीहरू नै अहिले मोस्ट वान्टेड सूचीमा छन् अथवा त्यो गलत भयो भन्ने चाहिँ छ, मिडियामा आएको छ। त्यसैले गर्दाखेरि अब अर्को चरणको खोपका लागि राज्यले के गर्ने, अब त्यसलाई चाइनिज खोप लगाउने हो कि अस्ति चाहिँ हाम्रै पनि यहाँ मान्छेहरू खोप लगाउन गए, होइन यो तपाईँले पहिलो चरणको खोप चाहिँ इन्डियन लगाउनु भएको रहेछ, अहिले चाहिँ यो त चाइनिज हो भनेर चाहिँ यसरी फर्काइदिएको अवस्था छ। यो विडम्बनायुक्त छ। त्यसैले गर्दाखेरि जनतालाई यसरी चाहिँ अन्यलमा राख्नु हुँदैन र सूचना बेलैमा सरकारले पहिलो चरणमा इन्डियन खोप लगाएकोहरूलाई हामीले यो हिसाबले हामी अब यो चरणमा जान्छौँ र यो हिसाबले हामीले चाहिँ चाइनिज खोप लगाउने वा इन्डियन नै लगाउने भनेर उनीहरूले भन्नु पर्थ्यो, राज्यले भन्नु पर्थ्यो। राज्यले यो चुपचाप मौन बसेको अवस्था छ। र दोस्रो चरणको चाहिँ तुरुन्त एक महिनाभित्र वा कति एउटा सीमा अवधि थियो त्योभित्र लगाइसक्ने भन्ने थियो, त्यो पनि एउटा नभएको कारणले गर्दाखेरि जनतामा अन्यल छ। र अब पहुँचवालाले यो त्यति बेला पनि के गरियो भनेपछि सम्पूर्ण सर्वसाधारणले लगाउनु पर्ने उसमा राष्ट्रसेवक कर्मचारीलाई त भले ठिकै छ, किनभने तिनीहरू बाटोमा उसमा खटिनुपर्ने, अरू जनता घरमा बस्नुपर्ने, त्यो त ठिक थियो। तर अन्य अन्य कसो भयो भनेपछि पहुँचवाला हुने खाने अलिकति घरानीहरू जसको चाहिँ पावर पहुँच छ त्यसैले चाहिँ लगाएर त्यसमा पनि चाहिँ अनियमितता भयो, यो गलत भयो र यो चाहिँ त्यति ठिक भएन भन्ने हाम्रो बुझाइ हो।
खोपको विषयमा त यो भयो, तपाईँले खोप लगाउनु भयो?
मैले लगाएको छैन, मलाई यति खासै यो खोपप्रति त्यति धेरै विश्वास पनि छैन। र दोस्रो कुरा के हो भने अरूले लगाउन्, अरू जनताहरूले जो आशावादी छन्, जो अलिकति युनिटी पावर कमजोर भएका छन्, बुढा बा आमा छन्, बालबच्चाहरू छन्, तिनीहरूलाई बरु लगाउँ होइन, जो अलिकति त्यस्तो वर्गलाई हामीलाई अहिले लाउनुपर्छ भने हतार हतार लाइन लाग्न चाहिँ मलाई चाहिँ त्यो एक त समय पनि भएन, दोस्रो कुरा फेरि मैले चाहिँ त्यो त्यति खासै उपयुक्त अरूले लगाउन्, हामी लास्टमा लगाउँला केही छैन भन्ने सिद्धान्तका साथ मैले चाहिँ त्यो लगाएको छैन। मैले
तपाईँ एउटा सचेत नागरिक भएको नाताले यस्तो भन्नु स्वाभाविक हो, तर पहुँचविहीन मानिसहरूले अझै पनि लाइनमा बस्ने तर खोप लगाउन असमर्थ भए भन्ने कुराहरू पनि गुनासाहरू आएका थिए। यसप्रतिको यथार्थता के होला, तपाईँले कसरी हेरिरहनु भएको छ?
कुरा के हो भने खोपको बारेमा, खोपको सन्दर्भमा, खोपको सवालमा राज्यले चाहिँ यसलाई व्यवस्थापन कसरी गर्ने, वडा वडामा जसरी त्यही भएर मैले सुरुमै हजुरलाई निवेदन गरेँ कि एउटा चाहिँ उच्चस्तरीय राजनीतिक, सर्वदलीय राजनीतिक एउटा संयन्त्र हुनुपर्थ्यो। सबै राजनीतिक दलका नेताहरूका कार्यकर्ताहरू यहाँ सबैका दलका कार्यकर्ताहरू छन्, वडा वडामा छन्, तिनलाई चाहिँ आफ्नो चाहिँ ग्रुपमा चाहिँ यो खालले व्यवस्थापन गर है, यो वर्गलाई पहिला चाहिँ पहिलो यो यति एजदेखि यति एजसम्म र यो कालले लगाउने र सम्पूर्णलाई लगाउने भनेर वडाबाटै तल्लो लेभलबाट हाम्रो बेस भनेको, हाम्रो जग भनेको, हाम्रो जड भनेको नै हाम्रो मेन भनेको ग्रामीण लेभल हो र त्यो तल्लो स्तर हो। त्यसले गर्दाखेरि गाउँ गाउँ बस्ती बस्तीमा सम्पूर्ण चाहिँ युवा वर्गलाई चाहिँ परिचालन गरेर उनीहरूले चाहिँ अगाडि बढाएको भएपछि यसमा चाहिँ तेरो मेरो पहुँचवाला भन्ने चाहिँ हुने थिएन। त्यसमा चाहिँ सरकार चुकेकै हो, किनभने वडामा अहिले स्थानीय पालिका छँदैछ, वडाका अध्यक्षहरू वडाका चाहिँ जननिर्वाचित पनि छन्, तर पनि उनीहरूले त्यसरी चाहिँ व्यवस्थापन गर्न सकेका छैनन्। आफ्नो र अलिकति पहुँचवाला मान्छेसँग भन्ने त्यो हिसाबको कुराकानी भएर सबैलाई चाहिँ यो पुग्न नसकेको अवस्था। दोस्रो कुरा अहिले त त्यो इन्डियन खोप अलरेडी बन्द नै भइसकेको र चाइनाबाट आउने कुरा जो छ अब यसमा चाहिँ चुक्नु हुँदैन र यसलाई चाहिँ अलिकति व्यवस्थित ढङ्गले तलसम्म पुर्याउनुपर्छ। राज्य अलिकति सचेत भएर अगाडि बढ्नुपर्छ र अलिकति कुन मोडेलबाट हामी सहज र सहजीकरण गर्न सक्छौँ, जनतालाई राम्रो सेवा सुविधा दिन सक्छौँ भन्ने कुराको चिन्तन मनन हुनुपर्छ राज्यमा। तर यहाँ चिन्तन मनन के छ भनेपछि खुरापाती गर्ने, कृत्य काम गर्ने, ठग्ने, जनतालाई अब झुक्क्याइराख्ने, अन्य अन्यतिर चाहिँ सरकारको ध्यान गएको देख्छु म। तर सरकारको ध्यान सिधै गाउँका जनतामा के छ, विदेशमा बसेका आज हाम्रा नागरिकहरू, दाजुभाइहरू, उनीहरूको मनमा कस्तो पीडा भएको होला, कति पीडा बोध छ होला, उनका आफन्तहरू यहाँ कोभिडका कारणले मृत्यु भएका छन्, उनीहरू चाहिँ विदेशमा कसरी चाहिँ हृदय विदारक छ। यदि सोच्ने हो भने यो एकदमै नितान्त गम्भीर कुरा छ, तर पनि राज्य कानमा तेल हालेर बसेको अवस्था छ भन्न पनि मिल्छ यसमा, किनभने राज्यको त्यति खासै चाहिँ बलियो मजबुत प्रस्तुति नै देखिएन। किनभने दिनभरि उनीहरू, म भन्छु एउटा कार्यकारी प्रधानमन्त्री यस्तो महामारीका बेला चपली हाइटमा गएर दिनभरि बसिदिन्छ, एउटा त्यही दलको नेता दिनभरि त्यहीँ बसिदिन्छन्, के हनिमुन बनाउनु पर्ने थियो त्यहाँ? त्यसैले गर्दाखेरि म के भन्छु भने यिनीहरूको खेलोमेलो यता जनतातिर ध्यान गएको म पटक्कै देखिदिनँ। यहाँको यो राज्यको खेलोमेलो चाहिँ अर्कैतिर छ। र प्रदेशका सरकारहरूको पनि हेर्नु न के छ, प्रदेशका जति पनि मुख्यमन्त्रीहरू, प्रदेशको प्रमुखहरू, प्रदेशका मन्त्रीहरू के गर्दैछन्? त्यसले गर्दाखेरि के छ भने यो व्यवस्थालाई कमजोर पार्नका लागि, यी कम्युनिस्टहरू खत्तम थिए भन्नका लागि, कम्युनिस्टहरूप्रतिको चाहिँ वितृष्णा जगाउनका लागि यो सरकारको ध्यान त्यतातिर गएको म देख्दछु। त्यसैले गर्दाखेरि गम्भीर भएर सोच्ने हो भने योलाई कसरी यो महामारीसँग चाहिँ लड्न सकिन्छ भनेर हामी गम्भीर भएर सोच्ने हो भने चाइनाले कन्ट्रोल गर्न सक्यो कि हामी नेपाली कन्ट्रोल गर्न सक्दैनौँ? हामीमा त्यो क्षमता छैन कि हामी असबल असक्षम हौँ? त्यसैले गर्दाखेरि हाम्रो पुस्ता, हाम्रा चाहिँ वीर पुर्खाहरू के थिए यो कुरा बुझ्नु पर्दैन। ठुल्ठुला कुरा त धेरै कुरा गरिराख्नुहुन्छ हाम्रो प्रधानमन्त्रीजीले। त्यसैले गर्दाखेरि अझै बेला छ, त्यसले गर्दाखेरि सचेत हौँ भन्ने हाम्रो चाहिँ आग्रह हो उहाँप्रति।
अहिले अक्सिजनको अभाव, पहिले बेडको अभाव, त्यसपछि गएर भेन्टिलेटरको अभाव, अहिले दोस्रो लहर फैलिरहँदाखेरि मान्छेको मृत्यु पनि त्यही किसिमले भएको छ र अक्सिजन अभाव भइरहेको छ। अझ भित्रभित्र यस्तो गुनासोहरू पनि आइरहेको छ कि पहुँचवालाले भित्र आफ्नो परिवारलाई पुग्ने गरी 4-5वटा सिलिन्डरहरू लुकाएर राखेको छ भन्ने कुराहरू सुनिएको छ। यद्यपि यो तथ्य बाहिर आइसकेको छैन, यस्तो हुन पनि सक्छ या नहुन पनि सक्छ। यसको तथ्य बाहिर नआउन्जेल हामीले यही हो भनेर ठोकुवा गर्न सक्ने अवस्था पनि छैन। अक्सिजन नभएर धेरै मान्छेहरू मर्ने अवस्था छ। अझ 15-15 हजार एक दिनको बिल के साँच्चै त्यो गरिबले तिर्न सक्छ? बिहान बेलुकाको छाक टार्न नसक्ने गरिबले एक दिनको अस्पतालमा 15,000 तिर्न सक्छ भन्ने कल्पना कसरी गर्न सकिन्छ? तपाईँ एउटा सचेत नागरिक भएको नाताले सरकारमा बसेका र सरकारमा यो कोरोना कहर, अन्य महामारी छोडिदिउँ, कोरोना कहरकै बेला पनि सरकार देखिएको छैन कि जनताको पक्षमा छ भन्ने, उता राजनैतिक उतार चढाव र खेलमा नै लिप्त भएको देखिन्छ। एउटा सचेत नागरिकको तर्फबाट के भन्न चाहनुहुन्छ?
रक्तिमजी, तपाईँले धेरै महत्त्वपूर्ण क्वेसन गर्नुभयो। पहिलो लहर जब यो नेपालमा फैलिएको थियो, आएका थिए, त्यति बेला लकडाउन थियो, पोहोर साल भनौँ न झन्डै झन्डै एक वर्षको कुरा अगाडिको कुरा गरौँ, त्यति बेला चाहिँ नि सरकारले अक्सिजन प्लान्टदेखि लिएर जति पनि चाहिने साधनहरूदेखि लिएर आइसोलेसन बेडदेखि लिएर होइन भेन्टिलेटरदेखि लिएर यी व्यवस्थापन गर्नु पर्थ्यो। चाइनाले भले 10 दिनमा उहाँले चाहिँ हजारौँ बेडका चाहिँ निर्माण गर्न सक्ने त्यस्तो क्षमता राख्छ भने हामीले सामान्य प्रदेशहरूमा, सामान्य एउटा चाहिँ भनौँ न काठमाडौँ भ्यालीमै पनि हामीले चाहिँ त्यो त्यतातिर ध्यानै दिएनौँ। ध्यान त्यतातिर के भयो, प्रधानमन्त्रीजीले के भन्नुभयो भने पहिलोचोटि हामी नेपालीहरू एकदमै युनिटी पावर छ, हामीमा धेरै नै ऊ छ, त्यसले गर्दा यो सामान्य चाहिँ रुगाखोकी जस्तो हो, बेसार पानी खाँदा पनि हाँच्यु साच्यु गरिदिएपछि यो ठिक भइहाल्छ भनेर एउटा प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीले त्यसरी गैर अभिव्यक्ति दिइसकेपछि, गैर जिम्मेवारी हिसाबको चाहिँ कुरा गरिसकेपछि त अब अरू त सचेत हुने, अरूले चाहिँ पहल कदमी गर्ने भन्ने कुरा त त्यहीँबाट चाहिँ ब्रेकअप भयो हेर्नुहोस् है। त्यसैले गर्दाखेरि हामी के चाहन्छौँ, हामीले के सोचेका छौँ भने यो नेपाल यति सानो छ, यति सुन्दर छ, यति हाम्रा साधन स्रोतहरू छन्, यहाँ भौतिक साधन स्रोतदेखि लिएर सबै कुराहरू छ, तर यसमा के छ भने इच्छा शक्तिको कमी छ। इच्छा शक्ति किन कमी छ भनेपछि यहाँ चाहिँ के हुन्छ भनेपछि वैदेशिक चलखेलका साथ विदेशका चाहिँ अब मेडिकल इक्विपमेन्टहरू, मेडिकल सब चिजहरूलाई पनि मा पनि के छ भनेपछि कमिसनको खेल छ। अब त्यस्तो कमिसनको खेलमा लाग्ने हाम्रा चाहिँ केही नेतृत्वदेखि लिएर यहाँका चाहिँ केही के अरे जिम्मेवार के अरे उसमा बसेका सरकारी ओहदामा बसेका मान्छेहरू पनि त्यति गैर जिम्मेवारी छन्। त्यसैले गर्दाखेरि यसलाई सहजीकरण र जुन पहिलोचोटि नै आइसकेको थियो अहिलेसम्म उनीहरूले चाहिँ लगातार यसलाई चाहिँ धेरै प्राथमिकता दिनुपर्थ्यो, त्यो प्राथमिकतामै परेन के। त्यो प्राथमिकता नपर्नुको कारण अहिले हामी अक्सिजनको अभाव खेपिरहेका छौँ र जुन हजुरले भन्नुभयो पहुँचवालाहरूले घरमा 2-3 वटा सिलिन्डर एक्स्ट्रा राखेका छन्, उनीहरूलाई कति प्यारो छ आफ्नो जीवन। कोही मान्छेहरू अक्सिजन नपाएर छटपटिरहेका छन्, जीवन मृत्युसँग जुधिरहेका छन्, लडिरहेका छन्, मृत्युको शैयामा उनीहरू चाहिँ पुगिरहेका छन्, तर अक्सिजन अभाव भयो भनेर हस्पिटलले भनिरहेको छ। तर कुनै अब भनौँ न मान्यकै घरमा हामीले अस्ति चाहिँ एकजना मान्यको घरमा पनि देखियो र पहुँचवालाहरूका घरमा चाहिँ सिलिन्डरहरू उनीहरूले चाहिँ आफ्ना लागि स्टक राखेका छन्। कति संवेदना, एउटा मानवीय संवेदना समेत नभएका हामी किन यसरी भयौँ? हामी त अर्काको दुःख पीडा, अर्काको चाहिँ उसमा चाहिँ हामी अगाडि बढ्ने मान्छे, हामी अगाडि बढ्नेका सन्तान हौँ। अर्काको चाहिँ पिर मर्कामा अगाडि बढ्ने, हातेमालो गर्ने, अर्काका लागि ज्यान दिने के अरे नेपालीहरू आज हाम्रो संस्कृति परम्परा हामी व्यक्तिवादी किन भयौँ? हामी चाहिँ एकदमै त्यस्तो क्रूर मानवीयता तर्फको बाटो किन गयौँ? त्यसले गर्दाखेरि के हो भनेपछि हाम्रो सिस्टम, हाम्रो चाहिँ जुन संयन्त्र छ त्यो संयन्त्रले चाहिँ एउटा मदन भण्डारीले त्यति बेला भनेका छन् नि, मान्छेलाई बाँच्न दिनु भनेको चाहे उसलाई गोली मात्रै हान्नु नदियोस् त्यो होइन, उसलाई चाहिँ दिनुपर्ने संस्कार, संस्कृति, परम्परा, बोल्ने देखि लिएर वाक स्वतन्त्रतादेखि लिएर सबै चिजको चाहिँ नि इन्भाइरोमेन्ट एउटा चाहिँ गर्नुपर्ने वातावरण सम्पूर्ण गर्नुपर्ने राज्यले गरिदिने हो। राज्यले पहिलो लाइनमा राज्यले चाहिँ ट्र्याकमा गरिदिने हो। सबै अब आफ्नो जिम्मेवारी, हाम्रो नागरिकको जिम्मेवारी के हो भन्ने कुरा पनि राज्यले यो यो है भनेर बनाइसकेपछि, आफै संविधान बनाइसकेपछि आफै संविधानलाई कुल्चिने अनि राज्यलाई अरू जनतालाई नागरिकलाई चाहिँ मान्नुपर्छ है तिमीहरूले भन्ने, आफू चाहिँ कुल्चिने, अनि त्यसपछि के हुन्छ त्यसपछि मान्छे के सम्झिन्छन् भने राज्य केही गर्दैन है, त्यसले गर्दा घरमा लग्नुपर्छ भन्ने हुन्छ क्या। त्यो भएको हो। यहाँ के हो भने राज्य त अहिलेसम्म पनि हामी छौँ, तपाईँहरू केही नडराउनुहोस्, हामीले गर्छौँ। यति बेला चाहिँ राज्य के गर्नु पर्थ्यो भने बलियो र जबरजस्त हिसाबले हामी छौँ तपाईँको साथमा, नेपाली जनताको साथमा छ, तपाईँलाई मर्न दिँदैनौँ, अक्सिजन बिना कोही पनि मर्ने छैन है भनेर अहिलेसम्म प्रधानमन्त्रीजीले भन्नुभयो। तर उहाँले ट्विटमा के लेख्नुभयो, हामीलाई सहयोग गर है भनेर चाहिँ बाहिरी देशहरूलाई चाहिँ बरु एउटा मिडियामै लेख्नुभयो उहाँले। त त्यसले गर्दाखेरि के छ भने अरू नागरिकले के सोच्छन् भने अब राज्य गर्नेवाला छैन, आफ्नो लागि आफैले गर्नुपर्छ है भन्ने हिसाबले उनीहरूले चाहिँ त्यसरी घरमा चाहिँ थुपार्न बाध्य पनि भए कि भन्ने लाग्छ। त्यसैले गर्दा राज्य नै सबैभन्दा पहिला के हो भने यी कानुन नियम र यी सबै कुराहरूबाट चाहिँ गाइडेड हुनुपर्ने, एकदमै जनतालाई समेत चाहिँ त्यस्तो प्रभाव पार्नुपर्ने राज्यकै दायित्व भन्ने लाग्छ मलाई।
अक्सिजन प्लान्टहरूमा सिलिन्डरहरू पुगेको छैन, भर्ने लग्ने फेरि त्यहाँ भर्नको लागि आएको छैन भन्ने कुराहरू पनि आएका छन्। एकातिर हुन त त्यो स्टक भएर पनि होला, ग्यास लुकाइएको कारणले पनि होला, अक्सिजन लुकाइएको कारणले, सिलिन्डरहरू लुकाइएको कारणले पनि होला। यद्यपि यही हो भनेर भन्न सक्ने अवस्था त छैन, तर पनि नागरिकले निशुल्क स्वास्थ्य पाउनुपर्ने, अघि पछिको कुरा छोडिदिउँ, महामारीको बेला त हुनुपर्ने हो, तर आर्यघाटमा दाउराको कमी हुन दिनुहुन्न भन्ने मन्त्रीहरूका भनाइहरू आज छ्यापछ्याप्ती समाचारमा आइरहेका छन्। नागरिक उपचार बिना मर्नु पर्दैन भन्ने भन्नुभन्दा पनि दाउरा आर्यघाटमा दाउराको कमी नहोस् भन्ने यी भनाइले कता पुगिराखेको छ अथवा देश कता मोडिराखेको छ। अर्को कुरा, नागरिक बेहाल भएर मर्ने अवस्थामा राजनीतिक चलखेलहरू थुप्रै भएका छन्। अझ यतिसम्म कि उच्च ओहदामा पुगेकाहरूको मान मर्यादा गर्ने ठाउँमा त्यो पर्दैन भन्ने शब्द पनि अहिले भाइरल भएको छ शपथ ग्रहणका विषयमा। के हो यो, यसलाई कसरी बुझ्नुहुन्छ त?
रक्तिमजी, यो तपाईँले गम्भीर क्वेसन राख्नुभएको छ। यो साँच्चै आज आम जनताको सरोकारवाला क्वेसन पनि हो। र म के भन्न चाहन्छु भने सर्वप्रथम त जसरी हाम्रो संविधानमा शिक्षा र स्वास्थ्य नैसर्गिक अधिकार भनिएको छ, यसैमा सबभन्दा ठुलो घोटाला र चाहिँ सबभन्दा ठुलो व्यापारीकरण भएको छ। यसले गर्दाखेरि म के भन्न चाहन्छु भने शिक्षा र स्वास्थ्य संविधानमै हामीले चाहिँ जसरी नैसर्गिक अधिकार हो भनेर हामीले सुनिश्चित गरिसकेपछि हरेक नागरिकले आफ्नो स्वास्थ्य र शिक्षा चाहिँ यसमा व्यापारीकरण बन्द हुनुपर्थ्यो सबैभन्दा पहिला त्यो हो, तर त्यो हुन सकेको छैन। यो सबभन्दा गैर जिम्मेवारी कुरा भयो। दोस्रो कुरा, राज्यका ओहदामा बसेका मान्छेहरूले नै अक्सिजनको अभाव हुन दिँदैनौँ है भन्नुपर्ने बेलामा अक्सिजनको अभावबाट तपाईँहरू मर्नुहुन्न, हामी तपाईँलाई चाहिँ त्यो स्थिति र त्यो कन्डिसनमा हामी जान दिँदैनौँ र हरेक अस्पतालमा हरेक के अरे वडा वडामा हामी अक्सिजनका लागि कहीँ न कहीँ प्रबन्ध व्यवस्थापन गर्छौँ भन्नुपर्ने बेलामा हाम्रा मन्त्रीजीहरू चाहिँ के भन्छन् भने पशुपतिमा दाउराको कमी हुँदैन। हेर्नुहोस् कतिसम्म चाहिँ गैर जिम्मेवारी र कतिसम्म चाहिँ हृदय विदारक कुरा छ। त्यसैले गर्दाखेरि अब यो कुरा धेरै सरकारलाई चाहिँ आलोचना गरेर हाम्रो समय बर्बाद गर्नु त्यति खासै उचित छैन। दोस्रो कुरा, एउटा जस्तै प्रधानमन्त्रीको कुरा आयो, प्रधानमन्त्रीजीले शपथ ग्रहण लिँदाखेरि अक्षरशः पालना गर्नुपर्ने ठाउँमा उहाँले चाहिँ राष्ट्रको प्रमुखले शपथ दिइरहेको अवस्थामा उहाँ यो पर्दैन भनेर भन्नुहुन्छ। अब यसमा फेरि सर्वोच्च अदालत पनि साँची बस्छ र अहिले उहाँलाई परमादेश जारी दोस्रोचोटि लिनुपर्छ है भनेर जसरी परमानन्द झा उति बेला उपराष्ट्रपति हुनुहुन्थ्यो, उहाँले हिन्दीमा शपथ लियो भनेर दोस्रोचोटि उहाँलाई चाहिँ शपथका लागि यही सर्वोच्च अदालतले भनेको थियो। तर हिजो रिट पर्दाखेरि त्यो चाहिँ परमादेश जारी अथवा अन्तिम आदेश जारी भएको छैन। त्यसैले गर्दाखेरि यहाँ के छ भनेपछि यो अदालत पनि यो केपी ओलीकै सरकारसँग चाहिँ सती जाने हाम्रो खतरा देखिएको छ। यसप्रतिको चाहिँ जुन सर्वोच्च अदालतप्रतिको चाहिँ आस्था, विश्वास, भरोसा थियो त्यो पनि टुट्दै टुट्दै गइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि यो जस्तै संविधानमा र एउटा चाहिँ शपथ ग्रहण भनेको सामान्य कुरा होइन, खेलासी कुरा होइन, यो एउटा चाहिँ सामान्य मान्छेले चाहिँ के अरे त्यो केटाकेटी खेलेको कुरा होइन। यो शपथ ग्रहण भनेको एकदमै नितान्त के अरे गम्भीर कुरा हो, जुन अक्षरशः पालना गर्छु भनी प्रतिज्ञा गर्ने कुरा हो। त्यो प्रतिज्ञा उहाँले गर्नु भएन। किन गर्नु भएन भने उहाँ साँच्चीकै भन्ने हो भने एक हिसाबले इमान्दार हुनुहुन्छ। किन इमान्दार हुनुहुन्छ भने उहाँले प्रतिज्ञा गर्नुहुन्न र शपथ ईश्वरका नाममा शपथ खानुहुन्न। किन खानुहुन्न भने ईश्वरलाई धेरै मान्नुहुन्छ, ईश्वरका अगाडि त्यहाँ चाहिँ कसम खानुहुन्न नि त उहाँले, त्यो कुरा हो। त्यसैले गर्दाखेरि म के भन्नु चाहन्छु भने यस्तो सरकारको उच्च ओहदामा बसेर संविधानको कुरा, जसो उहाँ केपी शर्मा ओली होइन, उहाँको नाम नागरिकतामा हेर्ने हो भने नागरिकतामा खड्ग प्रसाद ओली छ र जुन संविधानमा के लेखिएको छ भने शपथ खाँदाखेरि त्यही नाम भन्नुपर्ने हुन्छ। त्यो केपी शर्मा ओली भने कुलबहादुर पनि हुन्छ, करणबहादुरको केपीबाट धेरै चिजहरू आउँछन्। त्यसैले गर्दाखेरि जुन नागरिकतामा लेखेको छ त्यही नाम भन्नुपर्ने, त्यही नाम उच्चारण गर्नुपर्ने हुन्छ। उहाँले त्यो गलत गर्नुभएको छ। वास्तवमा भन्ने हो भने केपी शर्मा यो देशमा नागरिक नै छैन, किनभने नागरिकता उहाँले चाहिँ खड्गप्रसाद ओली भनेर लिएको छ, अनि केपी शर्मा भनेको त यो देशको नागरिक कसैले पनि चिन्दैन। त्यसैले गर्दाखेरि शपथ ग्रहण गर्दाखेरि नागरिकतामा भएको नाम उच्चारण गर्नुपर्ने। दोस्रो कुरा चाहिँ राष्ट्रपतिजीबाट चाहिँ जसरी वाचन भएको कुरालाई पर्दैन भनेर चाहिँ भन्नुपर्ने, यस्तो यो चाहिँ गैर जिम्मेवारी कुरा हो। यो सबै राष्ट्रका नागरिकले पछिल्लो पिँढीलाई हामी के दिँदैछौँ, सिस्टममा के दिँदैछौँ, यसले गर्दाखेरि हामीलाई धेरै नै दुखी तुल्याएको छ। यो सिस्टम, यो व्यवस्थालाई नै उहाँहरूले जानी जानी बुझी बुझी सबै, उहाँ नजान्ने पनि होइन, उहाँ धेरै कुरा जान्नुहुन्छ, ज्ञान गुणका कुरा, धेरै धर्मका कुरा, परम्परा संस्कृतिका कुरा गर्नुहुन्छ, तर उहाँ चाहिँ एकदमै कस्तो भनेपछि बुझेर पनि बुझ पचाउने खालको हुनुहुन्छ। त्यसैले गर्दाखेरि यो एकदमै निन्दनीय र भर्सनायोग्य छ भन्न चाहन्छु।
अब हामी अन्तमा छौँ। काठमाडौँ उपत्यकामा हेर्ने हो भने यहीँ त अक्सिजनको अभाव देखिएको छ, अस्पतालहरूमा बेडको अभाव, भेन्टिलेटरको अभाव भनेपछि दार्चुला जस्ता, मुगु, हुम्ला, जुम्ला, कालीकोट जस्ता दूरदराजका ठाउँहरूमा कसरी अक्सिजन पुग्ला र त्यहाँका नागरिकहरूले सहज सेवा पाउलान्? कल्पनाभन्दा परको कुरा छ, तर राज्यले चाह्यो भने गर्न सक्ने सबै छ। एउटा सचेत नागरिकका तर्फबाट त्यहाँका बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ?
म सबभन्दा पहिला त यहाँको केन्द्रीय सरकारलाई के भन्छु भने बाटो घाटो कुलेसा अन्य कुराहरू हामी बरु केही भले केही पछि बनाउला, तर अहिले हामीलाई आवश्यक परेको मान्छेलाई बचाउने कुरा सबभन्दा पहिला यो महामारीबाट ठुलो मानवीय क्षति हुनबाट हामीले रोक्नुपर्ने आवश्यक छ। किनभने त्यस्तो चाहिँ साधन सम्पन्न भएको एउटा समृद्ध राष्ट्र अमेरिकामा त मान्छे लाखौँ मान्छेले चाहिँ ज्यान गुमाउनु पर्यो भने हाम्रो देश यसरी महामारी भयो भने धेरै मान्छेहरू दूर दरारका मान्छेहरू धेरै तर्सित छन्, धेरै उनीहरू चाहिँ डराएका छन्। त्यसैले गर्दाखेरि राज्यले चाहिँ के गरिदिनु, अभिभावक त के अरे भूमिका निर्वाह गर्नुपर्छ र हामीले अरू निर्माणका कामहरू पछि गरेर पनि यो कुरालाई हामीले जनताको स्वास्थ्यलाई चाहिँ सबभन्दा पहिला प्राथमिकतामा राखेर हामी गाउँ गाउँमा औषधि मुलुकदेखि लिएर तपाईँको डाक्टर उपलब्ध गराउने, अक्सिजन उपलब्ध गराउने सम्पूर्ण कुरा गर्छु भनेर तुरुन्तै आह्वान गर्नुपर्छ र त्यसरी नै एक्सन प्लानिङका साथ काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। कसरी हुन्छ जनतालाई चाहिँ राहत दिनुपर्छ र उहाँ जनतालाई चाहिँ साहस, एउटा चाहिँ आत्मविश्वास पनि दिनुपर्छ। उनीहरू के छन् भनेपछि काठमाडौँ जस्तो ठाउँमा त बेड अभावदेखि लिएर केही पनि पाइरहेको छैन भने हामी अक्सिजन बिना नै मर्ने भयौँ, उपचार नगरी नै मर्ने भयौँ भनेर गाउँका जनता डराएका छन्। त्यसैले गर्दाखेरि म गाउँका सम्पूर्ण दूर दरार धेरै टाढा टाढाका जनताहरूलाई पनि के भन्न चाहन्छु भने यो कोरोनाप्रति हामी धेरै नै धेरै नै डराएर मनस्थितिबाट पनि हामीले मानसिक हिसाबले पनि हामी सरकारले केही गर्न सक्दैन, हामी चाहिँ एकदमै हतोत्साहित हुने काम कसैले नगरौँ। यसलाई चाहिँ राम्रो तरिकाले आफ्नो पारिवारिक इन्भाइरोमेन्टमा पारिवारिक गाउँका छरछिमेकीसँग पनि भेटघाट दूरी डिस्टेन्स राखौँ र दोस्रो कुरा के गरौँ भने आफ्नो परिवारमा पनि राम्रो तरिकाले खुसी भएर जे जस्तो छ त्यस्तै चिज खाएर भए पनि यो महामारीसँग लडौँ र आत्म उच्च गर्दै एउटा मनोबल, उच्च मनोबल राख्दै अगाडि बढौँ भन्न चाहन्छु। यही हो हामीले यहाँबाट दिने भनेको र राज्यले चाहिँ अभिभावकत्व निर्वाह के अरे भूमिका निर्वाह गरेर उसले गाउँका जनतालाई पनि यो दिनुपर्छ भन्ने लाग्छ मलाई।
महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, धरहरा ठडिन्छ, गजुरमा सुनका गजुरहरू सिँगारिन्छन्, तर नागरिक सिटामोलसम्म नपाएर तडपिरहने अवस्थामा विकास निर्माणका फेहरिस्त सरकार मजाले देखाउँछ। तर दूर दराजका अझ भनौँ सीमा क्षेत्रका बासिन्दाहरूको अवस्था कस्तो छ? राज्य त्यतातिर ध्यान दिँदैन र कार्यकारी सरकार प्रमुख हाँस्यव्यङ्ग्यमा उडाइदिनुहुन्छ। के यही हो नागरिकले आफ्नो मताधिकार प्रयोग गरेर आफ्नो हक अधिकारका लागि लडेको यही हो? अहिलेको अवस्था यो यहाँसम्म किन भयो? आम नागरिकले खोज्नुपर्ने बेला आएको छ। निशुल्क उपचार, निशुल्क स्वास्थ्य र शिक्षाका कुराहरू त अझ कल्पनाभन्दा बाहिरका कुरा छन्। अहिले महामारीको बेला पनि सर्वसाधारणले पहुँचको आधारमा उपचार पाइराखेको अवस्थामा के नागरिकका पक्षमा साँच्चीकै सरकार लागेको छ त? यो भने आम नागरिकले बुझ्नुपर्ने बेला भएको छ। आजको विषयवस्तु यति नै। हामी अर्को बसाइमा नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुनेछौँ र ताजा जानकारीका साथ आउनेछौँ भन्दै आजको बसाइबाट म पनि बिदा चाहन्छु। नमस्कार।